दर्शकवृन्द, हामी सधैँ कान्छी र सागर सरलाई खुसी भएको हेर्न चाहन्छौँ, तर कान्छीले पहिले नै धेरै दुःख पाइसकेकी छिन्। उनीहरूले अब सुख पाउनुपर्छ, तर हामीले चाहँदा चाहँदै आज हामीले कान्छीको नयाँ एपिसोड, नयाँ चुनौतीहरू देखिरहेका छौँ। कहिले आफ्नै भाउजूले, आफ्नो गाउँलेहरूले त कहिले फुपूको कारणले सधैँ धेरै नै दुःख पाइरहेकी छिन्। बल्ल बल्ल सागर सरसँग भेट भयो, बिहे भयो, अन्तत कान्छीले सुख पाउँछिन् होला। अब कान्छीका दुःखका दिनहरू गए भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा भने निराशामा नै सीमित रहेको छ। उता माइतीमा हुँदा भाउजूको कचकच, भाउजूको गनगन सुन्नु पर्यो त यता सागरको घरमा सागरको फुपूको किचकिच र गनगन सुन्न परेको छ। अब त सुख पाउलिन् होला भनेर फेरि पनि बिरामी हुनुभएको छ उहाँको बुबा भने यता फुपूको टचरले कान्छीले सुख पाउन भने अझै पनि सकेकी छैनन्। अब भने सागरले आफ्नो फुपूलाई घरबाट निकालिसकेपछि उनीहरूले गाउँलेसँग मिलेर ठुलै षड्यन्त्र रचिसकेकी छिन्। अब उनीहरूको षड्यन्त्र देख्न मात्र हामीले बाँकी छ। आउनुहोस् आजको भिडियोमा रहेर कान्छी भाग 100 मा के के भएर अब आउने कान्छी भाग 101 मा के होला त भन्ने विषयलाई लिएर छोटो चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा यदि यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला र कान्छी सिरियल निरन्तर नछुटाई नबिराई हेर्नुहुन्छ भने तलको कमेन्ट बक्समा बताउन नबिर्सनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। दर्शकवृन्द, कान्छी भाग 100 मा सागरको फुपूले आफ्नो भाइलाई सबै कुराहरू बताउँछिन्। सागरले आफ्नो श्रीमतीको फरियाद भएर हाम्रो इज्जत नै फाल्यो भन्दै भन्दै आफ्नो भाइलाई सबै कुराहरू लगाउँदा सागरको बुबाले होइन, छोराले राम्रै काम गरेछ, श्रीमतीलाई सघाउनु पर्छ भनेका हुन्छन्। आफ्नो श्रीमतीलाई कति माया गरेको भन्दै उल्टै दिदीलाई सम्झाउँछन् र त्यही बेला सागर टुप्लुक्क आइपुग्छन् र सागरले आफ्नो फुपूलाई गाली गर्दै घरबाट निकाल्छन् र यता फुपू भने रुँदै रुँदै गाउँको बाटो घर लाग्छिन् र बाटोमा भेटेका सबैलाई भन्छन् र एकजना गाउँको बहिनीले अब तपाईँको बुहारीले काम गराएर माइतमै बस्नुहोस् भनेर षड्यन्त्र रच्छिन् र यता फुपू भने मक्खै पर्छिन् र यता सागर र कान्छी भने ससुराली लाग्छन् र यही नै मौका छोपेर यता फुपूले कान्छीको छोरी अपहरण गर्ने योजना बनाइसकेकी छिन्। फुपूले गाउँको एकजना महिलासँग साथ लिए कान्छीको छोरी अपहरण गर्ने योजना बनाइसकेकी छिन्। जे होस्, यो योजना षड्यन्त्र असफल नहोस् भन्न चाहन्छौँ, किनकि हामी चाहन्छौँ सागर र कान्छीले सुख पाएको हेर्न चाहन्छौँ। उता छोरीको हेरविचार गर्न सागरका बुबा हुनुहुन्छ, तर पनि कतै स्कुल गएको बेला फुपूले कान्छीको छोरीलाई नै केही गर्ने त होइनन् भन्ने यस्तो भयो भने कान्छी र सागरले फेरि पनि धेरै दुःख पाउनेछन्। तर यस्तो भने आउँदो एपिसोडमा नहोस्। तपाईहरूको मनमा के लागेको छ? भिडियो मन परे एक लाइक गरिदिनुहोला। भिडियो अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। यस्तै कान्छी भुन्टी रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब आउने भागमा अर्को जानकारी लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने यस जानकारीदेखि छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।